बिना गुरुङ कुनै पदको लागि, कुनै अवसरको लागि होइन, यो आत्मा साँची राखेर म यहाँहरूसँग पुनः निवेदन गर्न चाहन्छु। विशुद्ध विशुद्ध हिजोदेखि समाजसेवामा लागेको र अब पनि म नेता हुनलाई होइन, अझ धेरै सामाजिक सेवा गर्न सकौँ भनेर सामाजिक भावनाले ओतप्रोत भएर आएको सामाजिक व्यक्तित्व नै हो। म हिजो जस्तो थिएँ आज पनि त्यस्तै छु र भोलि पनि त्यस्तै रहने बाचा यहाँहरूप्रति गर्न चाहन्छु। र इलेक्सन निर्वाचित हुने बित्तिकै धेरै कुराहरू यहाँहरूबाट नै आइसक्यो। मैले सबैको कुराहरू सुने, अनुभव गरेँ र प्रत्यक्ष यहाँहरूले बोल्नुभएको शब्द शब्दहरू मनन गरेको छु, नोट डाउन गरेको छु। धेरै कुराहरू प्रष्ट भइसकेको छ। म त्यो कुरालाई दोहोऱ्याउन चाहदिनँ पनि। समय धेरै घर्किसकेको छ। यो पानीमा, यो झरीमा यहाँहरूले पनि आफ्नो उत्साह साथ हामीले विजय गराएको, हाम्रो प्रतिनिधिको आवाज सुन्नुपर्छ भन्ने उत्साहपूर्वक सहभागी हुनुभएको छ। यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला त म यहाँहरूसँग विनम्र अनुरोध के गर्न चाहन्छु भने, बिना गुरुङ कहिल्यै पनि अनियमितता गर्दैन, भ्रष्टाचारीलाई प्रश्रय दिँदैन र कहिल्यै पनि व्यक्तिगत स्वार्थको पछि हिँड्ने छैन र हिँड्न दिने छैन। यो मेरो प्रतिबद्धता हो। निर्वाचन सकिँदा नसकिँदै धेरैजना साथीहरूले पर्सनल कन्ट्याक्ट गर्नुभएको छ मलाई। उहाँहरूको आफ्नो पर्सनल आवश्यकताको कुराहरू राख्नु भएको छ। म यही फ्लोरबाट विनम्र अनुरोध गर्दछु, कृपया मलाई अप्ठ्यारोमा पनि नपारिदिनुहोस् है। यहाँहरूले राख्नुभएको आशा अपेक्षा मैले सायद पुरा गर्न सक्दिनँ, त्यसको लागि अन्यथा पनि नसोचिदिनुहोस् है भन्ने अनुरोध गर्न चाहन्छु। किनभने म बिना गुरुङ व्यक्तिगत स्वार्थको लागि आएको होइन र व्यक्तिगत स्वार्थको पछि पनि हिँड्न दिने छैन, हिँड्दिनँ है। हिजोदेखि समाजसेवामा लागेँ र अझ ठुलो समाजसेवा गर्न सक्छु कि भनेर राजनीतिमा होमिएको छु। मैले आफ्नो सुख शैल आनन्दको जिन्दगी छोडेर सबैलाई सुख दिन सक्छु कि सबैको सेवा पुर्याउन सक्छु कि भनेर आएको हो। त्यसले गर्दा व्यक्तिगत यो कुराहरू राखेर मलाई पनि अप्ठ्यारो नपारिदिनु होला र हजुरहरूको आफ्नो पनि मेरो नजरमा वेट नघटाइदिनु होला है। म यो अनुरोध पटक पटक गरेको छु, किनभने मलाई पटक पटक धेरैजना साथीहरूले फोन आएको छ, त्यो आफैले म भनेर मनन गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। अनुशासन सबैभन्दा पहिलो कुरा आउँछ। हामीले देश परिवर्तन गर्छौँ, हिजोदेखिको नेताहरूले के गरे, यो भएन त्यो भएन भनेर कम्प्लेन हामीले धेरै गरेका छौँ, गुनासो धेरै गरेका छौँ। त्यसैको बावजुद आज राष्ट्रिय स्वतन्त्र पार्टीले केही फरक गर्छ कि भनेर ठुलो आशाको साथ जनमत एउटा जनलहर बनेर आएको छ। त्यसलाई चाहिँ नि हामीले विश्वासमा परिणत गर्नुपर्छ र हाम्रो आफ्नो तर्फबाट सकेको मेहनत गरेर यो जनमतलाई सधैँ बनाइराख्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले अरूलाई मात्रै गाली गर्ने, अरूलाई मात्रै दोष दिने होइन, आफूले पनि आफ्नो सुरुवात कहाँबाट गरेका छौँ र कसरी गरेका छौँ त नि। परिवर्तनको लागि त पहिला आफू परिवर्तन हुन पर्यो कि परेन? आफ्नो सोच परिवर्तन गर्न पर्यो कि परेन? मौखिक परिवर्तन होइन साथी हो, व्यवहारिक परिवर्तन गरौँ, व्यवहारमा परिवर्तन गरौँ भनेर म निवेदन पनि गर्न चाहन्छु। मैले सधैँ भन्ने गर्थेँ, स्मल थिङ्स that count. हेर्दा सानो कुरा देखिन्छ, सानो सानो कुराहरूले ठुलो म्याटर राख्छ, त्यही सानो कुराबाटै हुँदै ठुलो हुने हो। त्यसले गर्दा अनुशासनका कुराहरू आउँछन्, समयका कुराहरू आउँछन्, यी सबै कुराहरू हामीले सानोबाट सुरुवात गरेर ठुलो प्राप्ति हुने हो।
यी कुराहरूलाई सबैले ध्यानमा राखेर अगाडि बढ्यौँ भने कसैलाई पनि अप्ठ्यारो पर्दैन र परिवर्तन सम्भव छ भनेर हाम्रै पालामा हामीले देख्न सक्छौँ र गर्न सक्छौँ र हाम्रा आउँदा पिँढीहरूलाई हामीले यो परिवर्तनको उपहार दिन सक्छौँ। यसको लागि हामी सबै एकजुट हुन आवश्यक छ, एकमत हुन आवश्यक छ। हुन त यहाँहरू सम्पूर्ण सम्पूर्ण धन्यवादको पात्र हुनुहुन्छ। जसरी मैले देश परिवर्तनको लागि, जनसेवाको लागि भनेर अगाडि बढेँ, 100मा 100% यहाँहरूले पनि त्यही सोचेर नै एकजुट हुनुभयो, एकमत हुनुभयो र आफ्नो ठाउँबाट उठ्नुभयो। त्यसैले पनि यहाँहरूप्रति एकदमै आभारी छु, धन्यवाद दिन चाहन्छु। र यो साथ, यो समर्थन, यो एकबद्धता निरन्तरता रहोस् है। निरन्तरता भयो भने मात्रै हामीले चाहे जस्तो देश, हामीले चाहे जस्तो सुशासन र चाहे जस्तो रोजगारी प्रदान गर्न सक्छौँ। र यसो भनिरहँदा प्रदेशदेखि हाम्रो अहिले यहाँ सहभागी हुनुभएको केन्द्रदेखि प्रदेश हुँदै, क्षेत्र हुँदै, जिल्ला हुँदै वडा तहसम्मका विभिन्न नेतृत्व तहमा रहनुभएका, समितिमा बसेर काम गर्नुभएका एकदमै जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूको यो अहोरात्र खटाइ नजिकबाट हेरेको छु र अबका आउने दिनमा 84को निर्वाचनमा यहाँहरू एकदमै तयारी अवस्थामा हुनुहुन्छ। हाम्रो देश घन्टीमय भइसकेको छ भने अब स्थानीय तहमा यहाँहरू घन्टी बजाउन रेडी भइसक्नु भएको छ। यसको लागि पनि यहाँहरू अझै खटिनु पर्नेछ र अग्रिम शुभकामना पनि दिन चाहन्छु। र निर्वाचन लगत्तै धन्यवादको कार्यक्रम हाम्रो जिल्लाले राखेको कार्यक्रममा पनि म थोरै सन्दर्भ जोड्न चाहन्छु। ट्रोल भयो, भाइरल भयो, मिडिया ट्रायल गरिए भन्ने कुराहरू धेरै यताकता सुनिराखेकै कुरा हो। म त लाइफको 20-25 वर्ष मैले विभिन्न सामाजिक सेवा गर्दै आएँ, सामाजिक संस्थाहरूसँग आबद्ध रहेर गएँ। कहिल्यै पनि मिडिया ट्रायल गरिनँ, कहिल्यै पनि एउटा पत्रकार बोकेर हिँडिनँ, किनभने मैले सेवा गर्दा आत्मसन्तुष्टि लिन्थेँ, त्यसैमा खुसी रहन्थेँ। र यो भन्ने कुराहरू, सुन्ने कुराहरू धेरै हुन्थे, तर म त त्यो धन्यवाद जिल्लाले राखेको धन्यवाद ज्ञापन कार्यक्रममा म आफै ट्रोल भएँ, म आफै मिडिया ट्रायलमा परेँ। त्यसपछि पो बल्ल म त दङ्ग परेँ, राजनीतिमा त यसरी ट्रोल भइँदो रहेछ, धेरै होसियार भएर चल्नु पर्दो रहेछ है भन्ने कुरा बल्ल महसुस भयो। किनभने मैले त्यसरी कहिले पनि सोचेको थिएन र आजको डेटसम्म कुनै पनि व्यक्तिहरूसँग तेरो मेरो भनेर भनाभन पनि भएको थिएन र रिसिभी पनि कसैसँग थिएन र सायद मैले त्यस्तो काम पनि कहिले गर्ने छैन र म त ट्रोल बन्दिनँ होला भन्ने सोचेको थिएँ। तर यो त त्यसो होइन रहेछ, यो त टोटली डिफ्रेन्ट वर्ल्ड रहेछ, त्यो भित्र पो म त पसिसकेको रहेछु। अब हरेक बोल्दा, हिँड्दा र काम गर्दा सचेत हुनुपर्दो रहेछ है भन्ने कुरा ठुलो एउटा अनुभव पनि प्राप्त भएको छ। यसबाट सिक्दै धेरै अगाडि बढ्नेछु र बढ्नुपर्ने रहेछ। र म साथीहरूलाई विनम्र अनुरोध के गर्छु भने यहाँहरू काम गर्ने हुटहुटीको साथ परिवर्तन हुनुपर्छ भन्नेका आत्मविश्वासका साथ आउनु भएको त छ, तर कृपया हामी सदनमा जाने बित्तिकै जादुको छडी नचाउन गएको होइन। बी प्यासन है, please be passion and be positive भन्न चाहन्छु। सकारात्मक सोच राख्दै धैर्य गर्नुहोस् है। हाम्रो पार्टी सभापतिज्यूले अस्ति जो मन्तव्य राख्नुभयो सायद सबै यहाँहरूले सुनिसक्नु भएको छ। म त प्रत्यक्षदर्शी नै हुँ, प्रत्यक्ष सुनिरहेकै थिएँ र यहाँहरू पनि सबैले सुन्नु भएको छ। कति गाम्भीर्य थियो उहाँमा, कति सोचका साथ, कति एकदमै सिरियसका साथ उहाँले चाहिँ नि उहाँको मन्तव्यहरू राख्नु भएको थियो। आफ्नो पार्टीका न्युली इलेक्टेड सांसदहरू र समग्र देशबाट विभिन्न ठाउँबाट आफ्नो काम र कर्तव्यलाई आत्मसात गर्दै खटिनु भएको साथीहरूलाई उहाँले सम्बोधन गर्नुभएको थियो। हो, हामी लगभग दुई तिहाईको सरकार बनाउन सफल भएका छौँ र पनि उहाँमा कति पनि त्यो उत्ताउलोपन थिएन, उहाँमा कति पनि हामीले यत्रो ल्यायौँ भनेर एकदमै घमण्ड थिएन। हामी सबैले त्यसलाई अनुसरण गर्नुपर्नेछ, अनुकरण गर्नुपर्नेछ। त्यो भयो भने मात्रै हामीले पनि सबैको मन जित्न र स्थानीय तहमा पनि भोलि हाम्रै सरकार आउनेछ, बन्नेछ भन्नेमा म विश्वस्त छु। र कुनै पनि सङ्घ सङ्गठन अथवा राजनीतिक पार्टी भनेको टोटली टिमवर्कमा चल्ने हो। टिमवर्क भएन भने कहीँ पनि सफल भइँदैन। बिना गुरुङलाई जिताएर पठाउनु भयो, यदि हजुरहरूले यो साथ सङ्गठन जितिहाल्यो भनेर छोडिदिनु भयो भने हामी सफल भइँदैन साथीहरू। एउटा सिङ्गो शरीरलाई जसरी आँखा, कान, हात, मुख, खुट्टा सबैको आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका रहन्छ र चाहिन्छ, त्यसरी नै यो चाहिँ नि टिमवर्क हो। सबैको आफ्नो ठाउँमा उत्तिकै भूमिका रहन्छ, महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले खेल्नुभएको यो भूमिका निरन्तर रहोस्। जसरी एउटा माउरीको त्यो मह बनाउनको लागि एउटा रानो हुन्छ र सबै अरू चाहिँ नि माउरीहरूको टिमवर्क हुन्छ र मात्रै त्यहाँ मह जम्मा हुन्छ। त्यसरी नै हामी सबै आफ्नो ठाउँबाट आफ्नो भूमिका जसरी अहिले यो निर्वाचन 82लाई सम्पन्न सफल बनायौँ, त्यसरी नै आगामी दिनहरूमा पनि आफ्नो भूमिकामा अडिग रहेर लागि पर्नेछौँ भन्ने विश्वास लिएको छु भने यहाँहरूसँग त्यसरी नै रहनुहुनको लागि विनम्र अनुरोध पनि गर्दछु। कामै गर्न आएको हो, काम नै गर्ने हो र काम नै गर्ने छु, ठाउँ बाहेक कुनै पनि ठाउँ खाली राख्ने छैन भनेर मैले हिजोदेखि भनेको छु र प्रतिबद्धता पनि जनाएको छु। घर दैलोको क्रममा यहाँहरूलाई थाहै छ, म बिमार भएको थिएँ जब म टिकट पाएको थिएँ, त्यतिखेर म बिरामी थिएँ र मैले त्यहाँभित्र गएर हस्ताक्षर गर्दा पनि हात कामेर त्यो मेरो हस्ताक्षर होइन जस्तै थियो। म एकदमै त्यो अवस्थामा थिएँ। त्यो बेलामा मैले मास्क लाउँदा पनि मेरो ट्रोल बनेको थियो। पब्लिकसँग एउटा डिरेक्टली फेस गर्न नसक्ने मान्छेले कसरी काम गर्छ होला, कसरी राजनीतिमा हिँड्छ होला भनिएको थियो। म राजनीतिमा नेता हुन आएकै होइन, मैले पटक पटक भनेको छु। पब्लिकसँग फेस गर्न नसक्ने म मान्छे होइन, गर्न सक्छु, तर त्यही हो, मैले मिठो मिठो कुरा गरेर, चिल्लो चिल्लो कुरा गरेर मक्ख पार्न सक्ने मैले चाहिँ नि तुरुन्तै सकिनँ, सक्दिनँ होला, तर काम गर्ने आत्मविश्वास छ र निस्वार्थ भाव छ, गर्छु गर्ने छु भनेर अगाडि बढेको थिएँ र बढ्ने छु र निरन्तरता दिनेछु। र त्यसपछि पटक पटक मलाई भन्दा नि धेरै यहाँहरूलाई थाहा छ, बिना गुरुङ एउटा क्षेत्रको नभइकन बाहिरबाट ल्याइएको देखि लिएर अनेक अनेक खाले यस्तो भयो, यो भ्रम फिजाउने काम भयो, मिडिया ट्रायल भयो। यसरी कसै पनि साथीहरूलाई हामीले मिडिया ट्रायल नगरौँ। जसले काम गर्न सक्षम छ, सम्भावना छ, ल है यो व्यक्तिले राम्रो गर्छ भन्ने हामीलाई लाग्छ, समग्र साथीहरूले आफ्नो तहबाट उठाएर उहाँलाई चाहिँ नि काम गर्ने जिम्मेवारी दिउँ र कर्तव्यबोध गराइदिउँ है साथीहरू।
यसरी जाँदाखेरि समग्र देशको भलाइ हुन्छ, कुनै व्यक्तिको होइन। र हाम्रो पार्टीले ल्याएको एजेन्डाहरू, नागरिकसँगको करार पत्रहरू यहाँहरू सबैले पढिसक्नु भएको छ, देखिसक्नु भएको छ। सबैभन्दा पहिलो हाम्रो अभियान हाम्रो पार्टीको सभापतिज्यूले पनि भनिसक्नु भएको छ, असल शासनको लागि हाम्रो पहिलो स्टेप रहनेछ सुशासन, त्यसपछि भ्रष्टाचार शून्य र रोजगारी निर्माणको लागि हाम्रो अभियान रहनेछ। र यो बाचापत्र, नागरिकसँगको करारपत्र र केही क्षेत्र नम्बर 3 का मैले एजेन्डामा मेरो बाचापत्रमा पनि उठाएको छु, त्यसमा टेकेर सधैँ प्रतिबद्ध रहनेछु, सधैँ अगाडि बढिरहनेछु। र त्यो घर दैलोमा हिँडिरहँदा म दुई पटकसम्म धन्दा धन्दै फेन्ट भएको थिएँ। कतिजना मसँग साथीहरू हिँडी डेली लगभग हिँडिराख्ने साथीहरूलाई पनि त्यो चाहिँ नि थाहा छ। र पनि मैले आफूलाई कुनै एक्सक्युज दिइनँ, म सकिनँ भनेर कुनै पनि एक दिन पनि रेस्ट लिइनँ। आफूले सकेको कन्ट्रिब्युसन पार्टीको लागि, समाजको लागि, सोसाइटीको लागि भनेर दिएँ र गर्ने पनि छु। र धेरै कुराहरू आइसकेको छ। हामीले निर्वाचन सम्पन्न भएपछि म लगत्तै काठमाडौँ गएँ। विशेष मेरो केही कामहरू पनि थियो। यसको लागि साथीहरूले चाहनु भए जस्तै, आशा गरे जस्तै म हरेक ठाउँमा पुग्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी पनि चाहन्छु। तर बाचा गर्छु, यहाँसँग प्रतिबद्धता गर्छु कि म पुग्नेछु, आउँछु है, म हरेक ठाउँमा पुग्छु है। जसरी म हिजो भोट माग्नको लागि हिँडेको थिएँ, त्यहाँ गएर त्यो वृद्ध बुवा आमासँग भेट्छु, स्थानीयवासीसँग भेट्छु र त्यहाँको समस्या र समाधान के हो भनेर पक्कै पनि माग्नेछु। कति त मलाई दिइसक्नु भएको छ, मैले फाइलिङ गरेर सबै 1 to 1 filing गरेर राखेको छु र त्यसलाई नै हेरेर मेरो 5 वर्षको कार्यकालसम्म आफ्नो तर्फबाट हर कोसिस सम्बोधन गर्ने प्रयास गर्नेछु। र फेरि पनि म हरेक ती मतदाताहरूसँग, हरेक ती बुवा आमाहरूसँग मेरो यो कार्यकालभरि नै भेट्ने र सल्लाह सुझाव लिने र समस्याहरूको समाधान गर्नको लागि म आफ्नो यो संसद या के भन्छ यो काठमाडौँमा बस्नु नपर्दा बाहेकको समय पोखरामै आएर क्षेत्र नम्बर 3 लाई नै फोकस भएर काम गर्नेछु। र मैले अब यो कुराहरू सबै भनिरहँदा काठमाडौँ गएँ। हाम्रो अस्ति 3 र 4 गते प्रशिक्षण भए, संसदीय अभ्यासका कुराहरू सिकाइए। त्यहाँ धेरै अनुभवी व्यक्तित्वहरू आउनुभयो र संसदीय अभ्यासमा कसरी त्यहाँ बोल्ने, कसरी त्यहाँ प्रस्तुत हुने, कस्ता कस्ता एजेन्डाहरू राख्ने र कति समय बोल्न पाइन्छ, यी सबै कुराहरू ट्रेन भएको छ। धेरै कुरा अझै पनि व्यवहारिकतामा सिक्न बाँकी छ। सुन्न चाहिँ धेरै प्रशिक्षण, 2 दिनको प्रशिक्षणहरू लिइयो। धेरै कुराहरू अनुशासनका कुराहरू आउँछन्। जहाँ पनि हामी अनुशासित भएर लाग्यौँ भने कतिवटा कुरा नजानिएको हुन्छ, सिकिन्छ। सिकिएर अनुशासित भएर लाग्यौँ भनेदेखि त्यो अवश्य नै सफल हुन्छ। र यहाँ मलाई र यहाँ एउटा लिस्ट आएको थियो, यो लिस्ट पढ्न लागेँ, त्यसले।